नेपाली साहित्य परिषद् सिक्किमले शुक्रबार पूर्व सिक्किमको रिनाकमा प्रथम साहित्य कला संगम कार्यक्रम आयोजन गरेर सिक्किमेली साहित्यका शिखर पुरुष एवं वेदान्ताचार्य स्वर्गीय यूसी वशिष्ठलाई सम्झना गरेको छ। राजधानीदेखि बाहिर जिल्लाहरूमा पनि आफ्नो साहित्यिक एवं सांस्कृतिक गतिविधिहरूलाई बढाएर लैजाने उद्देश्यका साथ साहित्य परिषदले प्रथमपल्ट रिनाक सरकारी महाविद्यालयमा साहित्य कला संगम एवं उदयचन्द्र वशिष्ठ स्मृति ग्रन्थ लोकार्पण समारोह आयोजन गरेको थियो। साहित्य परिषदका अध्यक्ष हरि ढुङ्गेलको अध्यक्षतामा सम्पन्न समारोहमा असमका साहित्यकार दुर्गादत्त गौतम मुख्य अतिथि थिए। पाकिम जिल्लाका साहित्यकारहरू र रिनाक महाविद्यालयका विद्यार्थीहरूको समागममा संस्कृत भाषाका मर्मज्ञ एवं वेदान्ताचार्य यूसी वशिष्ठको स्मृतिमा प्रकाशित ग्रन्थको लोकार्पण पनि गरियो। वशिष्ठ परिवारको पहलमा उक्त ग्रन्थको प्रकाशन गरिएको थियो। नेपाली साहित्य परिषदका पूर्व अध्यक्ष एवं साहित्यकार रुद्र पौड्याल, स्वर्गीय यूसी वशिष्ठकी पत्नी शशिकला वशिष्ठ, छोरा डाक्टर भरत वशिष्ठ, बुहारी डाक्टर शोभा वशिष्ठ, छोरी सम्झना वशिष्ठ ढकाल लगायत परिवारका सदस्यहरूको समारोहमा विशेष उपस्थिति रहेको थियो। साहित्यकार एवं रिनाक महाविद्यालयका प्रमुख प्रकाशक दिल्ली प्रसाद अधिकारीले यूसी वशिष्ठको जीवनी र उनको सामाजिक एवं साहित्यिक योगदानमाथि प्रकाश पारेका थिए। डाक्टर भरत बस्नेतले संस्कृति विषयमा स्नातक र स्नातक उत्तर गर्ने मेधावी विद्यार्थीहरूका लागि यूसी वशिष्ठ स्मृति छात्रवृत्ति प्रदान गरिने घोषणा पनि गरे। सभाध्यक्ष हरि ढुङ्गेलले साहित्यकार यूसी वशिष्ठलाई उनको जन्मस्थानमा सम्झना गर्दै राजधानीदेखि बाहिर जिल्लामा पनि साहित्यिक एवं सांस्कृतिक कार्यक्रम आयोजन गर्ने उद्देश्यले नेपाली साहित्य परिषदले रिनाकबाट यस अभियानको थालनी गरेको बताए। मुख्य अतिथि गौतमले यूसी वशिष्ठद्वारा गरिएका कामहरू विद्यार्थीहरूका निम्ति उपयोगी बनेको उल्लेख गर्दै सृजना र अनुवाद दुवै क्षेत्रमा उनको योगदान उल्लेखनीय रहेको बताए। साहित्यकार उषा शर्माद्वारा सञ्चालित समारोहमा सिक्किम प्रतिभा प्रतिष्ठान, वियाङ युवा साहित्यिक संस्थान, साहित्यिक कला समाज रिनाक, सांस्कृतिक मन्थन रिनाक, नेपाली साहित्य परिषदको पक्षबाट साहित्यकार एवं कलाकारहरूसँगै रिनाक महाविद्यालयका विद्यार्थीहरूले गायन, कविता एवं नृत्य प्रस्तुत गरेका थिए। समारोहमा उदयचन्द्र वशिष्ठ स्मृति ग्रन्थका लेखकहरू गणेश कुमार प्रधान, डाक्टर गीता निरौला, थमन नवाक, थिरुप्रसाद नेपाल र प्रदुमन श्रेष्ठको पनि विशेष उपस्थिति रहेको थियो। साहित्य परिषदका महासचिव नीलम न्यौपानेले उपस्थित सबैलाई स्वागत जनाएका थिए भने यस अवसरमा हालै दिवंगत बनेका वरिष्ठ साहित्यकार डाक्टर आदङ रोङगुङप्रति पनि श्रद्धाञ्जली अर्पण गरियो। रिनाकबाट सहयात्री प्रितमको रिपोर्ट।
आदरणीय रुद्र पौड्याल सरलाई पनि मञ्चमा आमन्त्रण। कुमारी श्रीमती गीता निरौला, गान्तोक, सिक्किम। श्रीमती गीता, तिनसुकिया, असम।